दर्शकबिन, आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ नेपालको चर्चित बिजनेसम्यान जो उहाँले चाहिँ अस्ति भर्खरै नायिका पूजा शर्मासँग विवाह गरेर अहिले एकदम चर्चामा आउनुभएको योद्धा बानियाको बारेमा चर्चा गर्नेछौँ। आज हामी यस भिडियोमा योद्धा बानियाको लाइफस्टाइल एवं सर्ट बायोग्राफीको बारेमा चर्चा गर्नेछौँ। यस भिडियोमा उहाँको lifestyle, age, education, career, income, family साथै उहाँको वाइफको बारेमा चर्चा गर्नेछौँ। तपाईहरु यदि योद्धा बानियाको फ्यान फलोइङ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई एक लाइक गर्नु नबिर्सिनुहोला। साथै हजुरहरूलाई को सेलिब्रेटीको लाइफस्टाइल हेर्न चाहनुहुन्छ कमेन्टमा प्रतिक्रिया लेख्नु नबिर्सिनुहोला। दर्शकबिन, अब हामी भिडियोलाई ढिलो नगरी नेपालको पपुलर बिजनेसम्यान योद्धा बानियाको लाइफस्टाइलतर्फ लाग्नेछौँ। उहाँको रियल नेम रहेको छ योद्धा बानिया भनी योद्धा बानियाको डेट अफ बर्थ रहेको छ 12 मे 1988 र अहिले 2025 को अनुसार उहाँ चाहिँ 37 इयर्स पुगिसक्नु भइसकेको छ। योद्धा बानियाको बर्थ प्लेस भन्नुपर्दा उहाँ चाहिँ मुम्बई इन्डियामा जन्मिनु भएको थियो भने अहिले हाल करेन्ट रेसिडेन्ट चाहिँ काठमाडौँमा बस्नुहुन्छ। योद्धा बानिया नेसनालिटीले चाहिँ नेप्लिज हुनुहुन्छ भने उहाँको रिलिजन हिन्दू रहेको छ। योद्धा बानिया प्रोफेसनले एउटा म्युजिसियन साथ बिजनेसम्यान हुनुहुन्छ। आउनुहोस् अब हामी भिडियोलाई ढिलो नगरी नेपालको पपुलर बिजनेसम्यान साथै म्युजिसियन योद्धा बानियाको फिजिकल स्टेटसको बारेमा चर्चा गर्नेछौँ। उहाँको हाइट रहेको छ 5 फिट 8 इन्च भने उहाँको वेट रहेको छ एप्रोक्स 71 किलोग्राम। I colour रहेको छ ब्ल्याक, साथै हेयर कलर पनि ओरिजिनली ब्ल्याक नै रहेको छ। योद्धा बानियाको एजुकेसन क्वालिफिकेसनको बारेमा भन्नुपर्दा उहाँको एजुकेसन क्वालिफिकेसन रहेको छ ग्रेजुएट भनी उहाँले आफ्नो स्कुलको पढाइ काठमाडौँमा पढ्नु भएको थियो। त्यसपछि उहाँले आफ्नो कलेजको पढाइ चाहिँ फर्गुसन कलेजदेखि अध्ययन गर्नुभएको थियो। दर्शकबिन, योद्धा बानियाको हबिज भन्नुपर्दा उहाँलाई चाहिँ जिमिङ साथ ट्राभलिङ मनपर्छ। आउनुहोस् दर्शकबिन, अब हामी समयले खेर नफाली योद्धा बानियाको करियरतर्फ लाग्नेछौँ। दर्शकबिन, योद्धा बानियाको जन्म चाहिँ मुम्बई इन्डियामा भएको थियो। उहाँ जन्मेको केही वर्ष मुम्बई बस्नुभयो। त्यसपछि उहाँ र उहाँको परिवारहरू चाहिँ काठमाडौँ सिफ्ट हुनुभएको थियो। काठमाडौँदेखि नै उहाँले आफ्नो स्टडी पुरा गर्नुभएको थियो। दर्शकबिन, योद्धा बानियालाई चाहिँ सानोदेखि नै गीतमा धेरै इन्ट्रेस्ट गर्नुहुन्थ्यो। उहाँले चाहिँ पप गीत गाउने गर्थे। त्यसपछि उहाँले चाहिँ बिस्तारै गीतहरू गाउँदै मिक्सिङ गर्दै उहाँ चाहिँ अघि बढ्नु भएको थियो। दर्शकबिन, अस्ति भर्खरै योद्धा बानिया र एक्ट्रेस पूजा शर्माको विवाह भएको थियो। त्यसपछि उहाँहरू दुईजना चाहिँ अहिले एकदम हाइलाइटमा आउनु भएको छ। तपाईहरू कतिलाई थाहा छ र कतिलाई थाहा छैन दर्शकबिन, पूजा शर्मा र योद्धा बानिया चाहिँ पहिलेदेखि नै केही वर्ष अगाडिदेखि नै रिलेसनमा हुनुहुन्थ्यो र उहाँहरूले चाहिँ 6 डिसेम्बर 2025 मा उहाँहरूले चाहिँ वेडिङ गर्नुभएको छ। दर्शकबिन, उहाँहरूलाई शुभकामना दिँदै योद्धा बानियाको स्टोरीतिर जानेछौँ। दर्शकबिन, योद्धा बानिया चाहिँ एउटा राम्रो म्युजिसियन साथै साथ उहाँ चाहिँ एउटा राम्रो बिजनेसम्यान पनि हुनुहुन्छ। उहाँले चाहिँ नेपालमै बसेर बिजनेस गर्नुहुन्छ। साथै उहाँको चाहिँ होटल पनि छ, आफ्नै होटल पनि उहाँले चाहिँ खोल्नु भएको छ। दर्शकबिन, योद्धा बानिया चाहिँ अहिले एउटा रोयल फ्यामिलीदेखि बिलोङ गर्नुहुन्छ। दर्शकबिन, योद्धा बानियाको रिलेसन स्टेटसको बारेमा भन्नुपर्दा उहाँ चाहिँ मेरिड हुनुहुन्छ। उहाँको वाइफको नाम भन्नुपर्दा उहाँ चाहिँ पूजा शर्मा हुनुहुन्छ। साथै योद्धा बानियाको फ्यामिलीमा उहाँको फादर र मदर हुनुहुन्छ। आउनुहोस् अब हामी भिडियोलाई ढिलो नगरी नेपालको चर्चित बिजनेसम्यान योद्धा बानियाको इन्कमतर्फ लाग्नेछौँ। उहाँले एक महिनामा आफ्नो स्यालेरी, आफ्नो परिश्रम कति पाउनुहुन्छ त? दर्शकबिन, योद्धा बानियाले चाहिँ करिब 7 देखि 10 लाख पर मन्थ कमाउनुहुन्छ। उहाँले चाहिँ बिजनेस, मुभीतिर पैसा हाल्नुहुन्छ, त्यतादेखि उहाँले चाहिँ त्यति कमाउनुहुन्छ। साथै उहाँको अहिलेसम्मको नेटवर्थ भन्नुपर्दा दर्शकबिन, योद्धा बानियासँग चाहिँ करिब 7 देखि 10 करोड नेपाली एप्रोक्स रहेको छ। यो थियो नेपालको पपुलर बिजनेसम्यान योद्धा बानियाको लाइफस्टाइल एवं सर्ट बायोग्राफी। तपाईहरूलाई त्यो भिडियो मन परे च्यानललाई सब्स्क्राइब गरी एक लाइक गर्नु नबिर्सिनुहोला। साथै हजुरहरूलाई को सेलिब्रेटीको लाइफस्टाइल हेर्न चाहनुहुन्छ कमेन्टमा प्रतिक्रिया लेख्नु नबिर्सिनुहोला।